आज नेपालमा यस्तो अशान्ति हुँदाखेरि, धार्मिक युद्ध मचिँदाखेरि चाहिँ हैन हाँसिराख्ने अनुहारहरू चाहिँ लगाएको छ, याद गरिराख्नुहोस्। नेपालमा यस्तो धार्मिक युद्ध चाहिँ भइरहेको छ, अशान्ति मचिरहेको छ र पनि यी अनुहारलाई हेर्नुहोस् त, यी अनुहारहरूमा यति खुसियाली छाएको छ, यति मजाले हाँसिरहेका छन्। अहिले देश एउटा गम्भीर सङ्कटमा चाहिँ गुज्रिरहेको छ। जुन अहिले हाम्रो देशमा चाहिँ धार्मिक द्वन्द्व, एउटा धार्मिक अशान्ति फैलिरहेको छ, विशेष गरी तराईको भेगमा। यसको सुरुवात चाहिँ कहाँबाट कसरी भयो र यी सम्पूर्ण कुराहरूलाई चाहिँ रोक्नको लागि चाहिँ, यसको रोकथामको लागि चाहिँ सरकारले चाहिँ के कस्तो खालको कदमहरू चाहिँ चाल्नु पर्ने हुन्छ, यो कुराको चाहिँ आज म तपाईँहरूको माझमा छोटो रूपमा चाहिँ विश्लेषण गर्दैछु है। जुन अहिले तराई भेगमा चाहिँ धार्मिक युद्ध जुन टाइपको अशान्ति मचिरहेको छ, यसमा चाहिँ यो कुरामा चाहिँ कतिपयले चाहिँ यसमा चाहिँ दुई चारजना व्यक्तिको हात छ भनेर चाहिँ भन्नुहुन्छ होइन। तर त्यो दुई चारजना व्यक्तिको हात भन्दा पनि यसमा चाहिँ म चाहिँ के देख्छु भने यसको सुरुवात भनेको त्यो बेलादेखि हुन्छ जुन बेलादेखि चाहिँ हाम्रो यो देश नेपाल भनेको यस्तो खालको देश हो कि है, जहाँ तपाईँको बोर्डरको क्षेत्रमा जति पनि हाम्रो नेपालको बोर्डर क्षेत्रहरू छन्, इन्डिया र नेपालको बोर्डर सजिलै रूपमा चाहिँ हाम्रो नेपालमा चाहिँ प्रवेश गर्न सक्छन्, नम्बर एक कारण। अब त्यसरी चाहिँ भारतबाट चाहिँ नेपालमा प्रवेश गर्नुहरूमा चाहिँ तिनीहरू भारतीय हुन्, पाकिस्तानी हुन्, बङ्गलादेशी हुन् अथवा रोहिङ्ग्या हुन्, को हुन् भन्ने कुरा चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ ठ्याक्कै एक्ज्याक्ट गरेर चाहिँ न नेपाल सरकारलाई थाहा छ न कसैलाई थाहा छ, यो बारेमा जानकारी छ है। किनभने तपाईँको हाम्रो बोर्डरमा यतिसम्म खुल्ला छ कि जो कोही पनि सजिलै रूपमा चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ भित्रिरहेका हुन्छ। नम्बर दोस्रो कारण भनेको चाहिँ त्यो बेलादेखि नै केही राजनीतिक दलहरूले चाहिँ आफ्नो राजनीतिक स्वार्थको लागि चाहिँ जुन तरिकाले चाहिँ त्यो बेलामा चाहिँ अन्धाधुन्दा नागरिकताहरू चाहिँ बाँडे भन्दा नि म त्यसलाई चाहिँ बेचे भन्छु म चाहिँ होइन। त्यो बेलामा आफ्नो राजनीतिक स्वार्थको लागि चाहिँ जो त्यसरी बाहिरबाट आएकाहरूलाई चाहिँ नागरिकता चाहिँ बेचे उनीहरूले, जसमा तपाईँको हजारौँको सङ्ख्यामादेखि लिएर लाखौँ लाखको सङ्ख्यामा। अनि त्यो क्रममा चाहिँ कोही अब भारतबाट आएका हिन्दूहरू पनि छन्, मुसलमानहरू पनि छन्, र यसै गरी तपाईँको पाकिस्तानबाट आएका छन्, कोही बङ्गलादेशबाट, र विशेष गरी कोही तपाईँको रोहिङ्ग्याहरू पनि छन्। मेन एउटा कारण चाहिँ यो भयो। र अर्को कारण चाहिँ त्यसरी आउनेमा चाहिँ को कहाँबाट आयो कुनै यसको चाहिँ लेखाजोखा पनि छैन। हेर्नुहोस्, बङ्गलादेशीबाट लखटिएका जुन रोहिङ्ग्याहरू छन् ती रोहिङ्ग्याहरूलाई चाहिँ नेपालमा ल्याएर राख्ने, नेपालमा चाहिँ शरण दिने, यो गरेको चाहिँ कसले हो? जुन बेलामा बङ्गलादेशबाट चाहिँ लखटिएका रोहिङ्ग्याहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ राखियो, शरण दिइयो, ती रोहिङ्ग्याहरू चाहिँ आज कति हजार उनीहरू चाहिँ सङ्ख्या पुगिसकेको छ हो। अब यो अहिले हाम्रो नेपालमा अहिले मात्रै नभइकन पहिलेबाट चाहिँ जति पनि यो धार्मिक युद्धहरू चाहिँ धार्मिक अशान्तिहरू चाहिँ मचिरहेको छ, यसमा चाहिँ तपाईँको चाहिँ विशेष गरी भनेको यिनै त्यसरी चाहिँ बाहिरबाट आएका, भारतबाट, पाकिस्तानबाट, बङ्गलादेशबाट रोहिङ्ग्याहरू जुन आए, मुस्लिमहरू आए, विशेष गरी उनीहरूको हात यो अशान्ति खलबलाउनेमा चाहिँ जुन हाम्रो यहाँको चाहिँ रैथाने मुसलमानहरू हुनुहुन्छ, यसमा चाहिँ उहाँहरूको चाहिँ 1% पनि हात चाहिँ छँदै छैन है। किन भन्नुहुन्छ भने जति पनि हाम्रो यहाँको रैथाने मुसलमानहरू हुनुहुन्छ, तपाईँहरू यसो याद गर्नु, जस्तै पाल्पाको मुसलमानदेखि लिएर तनहुँको मुसलमान, गोर्खाको, काठमाडौँको, अनि तपाईँको हाम्रो यहीँ तराईमा पनि जुन अब पहिलेदेखि मुसलमानहरू हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म पनि कसैले पनि होइन हिन्दूको बारेमा एउटा कुनै नराम्रो काम, नराम्रो कुरा चाहिँ बोलेको चाहिँ रेकर्ड पनि सायद छैन होला होइन। र विशेष गरी हाम्रो यहाँको चाहिँ जति पनि रैथाने मुस्लिमहरू हुनुहुन्छ, उहाँहरूले त अझ जस्तो गरी हाम्रो यहाँको चाहिँ हिन्दूहरूसँग चाहिँ मिल्दोजुल्दो तपाईँको चाहिँ रहन सहनदेखि लिएर हरेक चिजहरू चाहिँ उहाँहरूको चाहिँ सद्भाव होइन, जुन एउटा चाहिँ हामी चाहिँ मिलेर बसेको समाज छ, अनि यही समाजलाई भड्काउनको लागि चाहिँ जति पनि त्यसरी बाहिरबाट आए पछि यहाँ भित्रिए रोहिङ्गाहरू, मुस्लिमहरू, जसमा तपाईँको अलिअलि चाहिँ हिन्दूहरू पनि छन् हो, तिनै समूहहरूले चाहिँ आज चाहिँ नेपालमा चाहिँ धार्मिक युद्ध चाहिँ मचाइरहेका छन्। यो कुरामा चाहिँ सरकारको ध्यान जान एकदमै आवश्यकता छ हेर्नुहोस्। अनि अब यी सबै कुराहरूलाई चाहिँ रोक्नको लागि चाहिँ सरकारले विशेष गरी चाहिँ मेन ध्यान दिनुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ भने मलाई, नेपालमा आजको आजै दिनबाट चाहिँ जति पनि नेपालमा चाहिँ मद्रसाहरू छन् ती चाहिँ पूर्ण रूपले चाहिँ बन्द गर्नुपर्छ। मद्रासा जुन तपाईँको चाहिँ मुसलमानको बच्चाहरूलाई चाहिँ पढाउने स्कुल भनिन्छ, यसो याद गर्नुहोस्, त्यो मद्रासामा चाहिँ तपाईँको चाहिँ मुसलमानको जुन बच्चाहरूलाई पढाइन्छ त्यहाँ तपाईँको कुनै पनि शिक्षित परिवारका मुसलमानले आफ्नो बच्चालाई पढाएको हुँदैन। किनभने जो शिक्षित हुन्छ, चाहे त्यो हिन्दू होस् चाहे त्यो मुस्लिम होस्, शिक्षित परिवारले चाहिँ आफ्नो बालबच्चा, आफ्नो छोराछोरीलाई चाहिँ पढाएर ठुलो मान्छे बनाएर डक्टर बनाउने, इन्जिनियरिङ बनाउने अथवा अरू के बनाउने।
पाइलट बनाउने त्यो कुरामा चाहिँ ध्यान हुन्छ भने तपाईँको विशेष गरी जुन मद्रासामा चाहिँ अहिले चाहिँ पढाइरहेका छन् ती भनेका चाहिँ जस्तै गरिब परिवारबाट आएकाहरूलाई जुन उनीहरूको चाहिँ ब्रेन वास गरेर अनि तपाईँको विशेष गरी जुन यो बाहिरबाट जति पनि मुसलमानहरू भित्रेका छन् ती मुसलमानहरूको चाहिँ बच्चालाई जसमा तपाईँको चाहिँ मद्रासामा चाहिँ त्यहाँ राखेर हिन्दूहरूको बारेमा चाहिँ भड्काएर त्यहाँ तपाईँको चाहिँ जुन किसिमको पढाइ हुन्छ त्यो चाहिँ पूर्ण रूपमा चाहिँ बन्द गरेर मद्रासा तपाईँको हटाएर त्यसलाई चाहिँ एउटा चाहिँ विद्यालयको रूपमा चाहिँ सरकारले चाहिँ स्थापना गर्न एकदम अत्यन्त आवश्यकता छ नम्बर 1मा। अनि दोस्रो नम्बरमा चाहिँ जति पनि नेपाल र इन्डियाको बोर्डरहरू छन् ती बोर्डरलाई चाहिँ पूर्ण रूपमा चाहिँ सिल गरेर एकदम कडाभन्दा कडा निगरानी राखेर त्यहाँबाट आवत जावत चाहिँ गर्न तपाईँको चाहिँ सजिलो नहोस्, जसमा तपाईँको अनिवार्य रूपमा चाहिँ एउटा चाहिँ परिचय पत्र हुन्छ कि पासपोर्ट हुन्छ कि नागरिकता हुन्छ कि होइन हो, ती कुराहरूको चाहिँ छानबिन गरेर मात्रै कसलाई चाहिँ भित्राउने कसलाई चाहिँ नभित्राउने। र विशेष गरी चाहिँ जुन पहिल्यैदेखि अब जसले चाहिँ यहाँ नेपालमा आएर नेपालको नागरिकता चाहिँ किन्न चाहिँ सफल भए होइन, जुन बेलामा चाहिँ राजनीतिक दलले चाहिँ आफ्नो फाइदाको लागि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ नागरिकता चाहिँ बाँडे, ती सबैको छानबिन गरेर पूर्ण रूपमा चाहिँ त्यो नागरिकतालाई चाहिँ निष्क्रिय पार्नुपर्छ। र त्यसमा चाहिँ तपाईँको जस्तै चाहे हिन्दू नै किन नहोस् चाहे मुस्लिम नै किन होस्, जति पनि त्यसरी भारतबाट यहाँ नेपालमा भित्रिए, भारतको बाटो हुँदै चाहे पाकिस्तानी चाहे रोहिङ्ग्या चाहे जोसुकै होस् यहाँ आएर भित्रिए, त जसले नागरिकता हात पार्यो जसले नागरिकता किन्न सफल भयो ती सबैको नागरिकता चाहिँ पूर्ण रूपमा चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा खारेज गर्नुपर्छ एउटा त्यो। र जसले चाहिँ यहाँ तपाईँको कानुनी रूपमा कानुनी हिसाबले नागरिकता पाएका छन्, कानुनी रूपमा नागरिकता पाए तापनि यदि त्यो व्यक्तिले नेपालमा केही जस्तो गैर कानुनी वा तपाईँको चाहिँ जातीय हिंसामा संलग्नता यदि केही जस्तो छ भने चाहिँ त्यसको पनि नागरिकता पूर्ण रूपमा चाहिँ खारेज गरेर त्यसलाई चाहिँ जुन देशबाट आएको त्यही देशमा त्यसलाई पठाइदिने हो। यी कुराहरूमा चाहिँ सरकारको चाहिँ तत्कालै ध्यान जान एकदम आवश्यकता छ। र मिल्छ भने चाहिँ जस्तै अब अरू काम तपाईँको तत्काल सुरुवात गर्न नसके तापनि पहिलो काम भनेको आजको आजैबाट चाहिँ सरकारले चाहिँ नेपालमा भएको मद्रासाहरू जति पनि छन् त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ बन्द गर्न सक्नुपर्छ। किनभने नेपालमा जति पनि यो अशान्ति फैलाइरहेका छन्, धार्मिक युद्ध चाहिँ मचाइरहेका छन्, त्यसमा चाहिँ हाम्रो यहाँको चाहिँ जति पनि रैथाने मुसलमानहरू हुनुहुन्छ उहाँहरूको संलग्नता चाहिँ कुनै पनि हालतमा छैन। हाम्रो यहाँको पहिल्यैदेखि यहीँ बसिराख्नु भएको मुसलमानको संलग्नता नभइकन जति पनि बाहिरबाट आए यी सबैमा चाहिँ ती मुस्लिमहरूको हात छ, जसले चाहिँ बाहिरबाट आएर चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ जसले नेपाललाई चाहिँ एउटा चाहिँ रणभूमिको मैदान जस्तो सोचेर नेपालमा चाहिँ जातीय द्वन्द्व जातीय हिंसा चाहिँ भड्काइरहेका छन्। अब यो कुरामा चाहिँ तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको आफ्नो यति केही धारणा छ, विचार छ भने चाहिँ तपाईँहरूले आफ्नो धारणालाई चाहिँ कमेन्टमा लेख्नु होला। जय नेपाल।